अहिले बिहानको 11 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेपाल आयल निगमले गए राति 12 बजेबाट लागू हुने गरी फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले पेट्रोलमा प्रति लिटर 2 रुपियाँ, डिजेल मट्टीतेलमा प्रति लिटर 9-9 रुपियाँ र हवाई इन्धन आन्तरिकतर्फ 5 रुपियाँ बढाएको छ। भारतीय आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार अब पेट्रोल प्रति लिटर 181 रुपियाँ, डिजेल र मट्टीतेल 172 रुपियाँ र हवाई इन्धन आन्तरिक 190 रुपियाँ पर्नेछ। निगमले खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखेको जनाएको छ। यसैबीच निगमले तेल वितरणमा कोटा प्रणाली लगाउन सरकारलाई प्रस्ताव गरेको छ। बढ्दो इन्धनको खपत कम गर्न एक पटकमा मोटरसाइकललाई बढीमा 5 लिटर र कार तथा जीपलाई 20 लिटरसम्म तेल वितरण गर्ने गरी कोटा प्रणाली लगाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई प्रस्ताव गरेको हो। निगमले सरकारी तथा निजी सवारी साधन जोर बिजोर प्रणालीमा सञ्चालन गर्न पनि सरकारलाई प्रस्ताव गरेको छ। देशका प्रमुख सहरमा शनिबार गाडीरहित सार्वजनिक बिदाको घोषणा गर्नुपर्ने निगमको प्रस्ताव रहेको आयोगका प्रवक्ता विनितमणि उपाध्यायले बताउनु भएको छ। निगमले छोटो दूरीमा सवारी साधनका प्रयोग नगरी पैदल यात्रा गर्न पनि सर्वसाधारणलाई आह्वान गरेको छ। पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन लगायत अन्य उपकरणहरूको आयात बन्द गर्ने, ठूला उद्योग, परियोजना, होटल आदिले डिजेल तथा एलपी ग्यासको खपत नगरी विद्युतको खपत गर्न आह्वान गर्ने प्रस्ताव पनि निगमको छ। समसामयिक राजनीतिक अवस्था लगायतका विषयमा छलफल गर्न नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक आज बस्दैछ। दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकमा समसामयिक राजनीतिका साथै आगामी 27 गते बोलाइएको केन्द्रीय समिति बैठकका एजेन्डाका विषयमा छलफल हुनेछ। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले बैठकमा स्थानीय तहको समीक्षा र भातृ तथा शुभेच्छुक संस्थाका विधान लगायतका विषयमा पनि छलफल हुने जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक स्थगित भएको छ। बिहान 11 बजे बस्ने भनेको बैठक स्थगित गरिएको पार्टी प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभएको छ। बैठक भोलि दिउँसो 1 गते बस्नेछ। भोलि दिउँसो 1 बजे बस्नेछ। आजको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदनमाथि केन्द्रीय सदस्यले उठाएका प्रश्नको जवाब दिने तयारी थियो। हिजो र अस्तिको बैठकमा नेताहरूले पालिका चुनाव सम्बन्धी समीक्षा र पार्टी निर्माणबारे प्रश्न गरेका थिए। उनीहरूले केन्द्रीय समितिको पदाधिकारी र स्थायी कमिटी गठन गर्नुपर्ने माग राखेका छन्। यसपटक पनि पदाधिकारी चयनको विषयमा ओझेलमा पर्ने सम्भावना बढेको भन्दै नेताहरूले पदाधिकारी टुङ्गाउनु पर्नेमा जोड दिएका हुन्। यस्तै पालिका चुनावमा काङ्ग्रेस इमान्दार नभएको भन्दै काङ्ग्रेस वा गठबन्धनको बलमा शक्ति आर्जन गर्नुभन्दा पार्टीलाई बलियो बनाउनु पर्नेमा उनीहरूको जोड छ। पार्टीलाई बलियो बनाउनका लागि केन्द्रीय पदाधिकारीदेखि प्रदेश लगायत सबै तहका कमिटीलाई पूर्णता दिनुपर्ने उनीहरूको भनाइ छ। प्रचण्डले अस्ति पेश गरेको राजनीतिक प्रतिवेदनमा पनि पालिका चुनावमा काङ्ग्रेस इमान्दार र गम्भीर नभएको उल्लेख छ भने प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा 5 दल बाहिर पनि गठबन्धन या तालमेल गर्न सकिने भनिएको छ। स्थानीय तहको निर्वाचनमा 6 अर्बभन्दा बढी खर्च भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले निर्वाचनका लागि 8 अर्ब 95 करोड रुपैयाँ बजेट अर्थ मन्त्रालयसँग माग गरेकामा मन्त्रालयले 8 अर्ब 11 करोड रुपैयाँ बजेट सुनिश्चित गरेको थियो। अहिलेसम्म 6 अर्ब 61 करोड रुपैयाँ खर्च भएको देखिएको आयोगको भनाइ छ। निर्वाचनका लागि सुनिश्चित गरिएको बजेटमध्ये करिब 1.5 अर्ब खर्च नै नभएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। खर्च हुन नसकेको रकम मन्त्रालयलाई फिर्ता गरिएको छ। यसअघि 2074 सालमा 3 चरणमा भएको चुनावमा झण्डै 7 अर्ब रुपैयाँ खर्च भएको थियो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पार्टीका तर्फबाट स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई प्रशिक्षण दिने भएको छ। समाजवादीको सचिवालय बैठकले जनप्रतिनिधिलाई आगामी साउन 4 र 5 गते काठमाडौँमा प्रशिक्षण दिने निर्णय गरेको हो। शीर्ष नेतृत्वबाट स्थानीय तहका अधिकार, स्वायत्त शासन, प्रदेश र केन्द्रसँगको समन्वय, पार्टीसँग सहकार्य, पारदर्शिता लगायत विषयमा प्रशिक्षण बैठक सञ्चालन गर्ने निर्णय भएको महासचिव बेदुराम भुसालले जानकारी दिनुभएको छ। प्रशिक्षक प्रशिक्षण सञ्चालन गरी देशभर नेतृत्व विकास तथा सङ्गठन सुदृढीकरण गरिनेछ। समसामयिक राजनीतिक अवस्थामा समेत छलफल गरेको बैठकले हालै सम्पन्न केन्द्रीय कमिटी केन्द्रीय परिषदको बैठकले पारित गरेका राजनीतिक प्रतिवेदनका साथै केही निर्णयमा समेत छलफल बैठकहरूले गरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा बसेको बैठकले निर्वाचनको समीक्षा र 5 दलीय गठबन्धनमा भएका कमी कमजोरीमा थप प्रष्ट हुनुपर्ने ठहर गरेको छ। महासचिव भुसालका अनुसार बागमती प्रदेश सरकार तत्काल हेरफेर नगर्ने र गर्नु परेमा मधेस प्रदेश बाहेकका सबै प्रदेशमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा यसको समन्वय र सहकार्यमा सन्तुलन मिलाएर गर्नुपर्ने विषयमा छलफल भएको छ। गएको वैशाख 1 गतेदेखि हिजोसम्म बाढी, पहिरो र चट्याङका कारण 62 जनाले ज्यान गुमाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार विगत 80 दिनमा 21 जनाको ज्यान गएको हो। वैशाख यता पहिरोमा 14 जना, भेल तथा बाढीमा 7 जनाले ज्यान गुमाएका छन्। त्यस्तै 20 जना घाइते भएका छन्। वैशाख यता बाढी पहिरोमा भन्दा चट्याङबाट ज्यान गुमाउनेको संख्या दोब्बरले धेरै छ। यो वर्ष असार 20 गतेसम्म चट्याङमा परेर 41 जनाले ज्यान गुमाएका प्राधिकरणको तथ्याङ्क छ। बाढी, पहिरो तथा ठूला वर्षाका कारण 132वटा घटना भएका छन्। त्यस्तै देशका विभिन्न ठाउँमा गरी 107वटा चट्याङका घटना भएका छन्। यो वर्ष बाढी, पहिरो, भेल वर्षा, चट्याङ, सर्पदंश, आगलागी, हावाहुरी, जनावरको आक्रमणबाट 107 जनाले ज्यान गुमाएका छन्। यी घटनामा 222 जना घाइते भएका छन्। अहिलेसम्म 65,57,14,560 रुपैयाँ बराबरको आर्थिक क्षति भएको प्राधिकरणले जानकारी दिएको छ। ओखलढुङ्गाका भूकम्प पीडित लाभग्राहीलाई भुक्तानी गर्न 7 करोड रुपैयाँ अपुग भएको छ। निकै ढिला गरेर पुनर्निर्माण प्राधिकरणबाट 15 करोड रुपैयाँ मात्र निकासा भएपछि भूकम्प पीडितलाई भुक्तानी गर्न रकम अपुग भएको हो। जिल्लामा पहिलो किस्ता पाउन बाँकी 280 जना, दोस्रो किस्ता पाउन बाँकी 552 जना र तेस्रो किस्ता पाउन बाँकी 1066 जना लाभग्राही रहेका छन्। रकम अपुग हुँदा गएको पुस यता ओखलढुङ्गाका लाभग्राहीले भुक्तानी पाएका छैनन्। प्राधिकरणबाट आएको 15 करोड रुपैयाँ बजेट भर्खर मात्रै फुकुवा भएकाले केही लाभग्राहीलाई भुक्तानी प्रक्रिया अगाडि बढाइएको सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेको आयोजना कार्यान्वयन इकाइ ओखलढुङ्गाले जानकारी दिएको छ। निजी निवास निर्माणको काम मापदण्ड अनुसार गरे पनि लामो समयदेखि रकम भुक्तानी ढिला हुँदा ऋण लिएर काम गरेका भूकम्प पीडित समस्यामा परेका छन्। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा आक्रमण जारी राख्न रक्षामन्त्री सर्गेई सोइगुलाई आदेश दिनुभएको छ। रुसले युक्रेनको लिसेचान्स्क सहर कब्जा गरे लगत्तै पुटिनले आक्रमणलाई निरन्तरता दिन आदेश दिनुभएको हो। तर युक्रेनले रुसी सैनिकलाई पश्चिमतर्फ थप अघि बढ्न नदिनका लागि आफ्नो फौजलाई सुदृढ पारिरहेको दावी गरेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनले लिसेचान्स्कलाई फिर्ता लिने बाचा गर्नुभएको बीबीसीले जनाएको छ। साथै उहाँले आफ्नो गुमेको भूभाग जसरी पनि फिर्ता लिने दावी गर्नुभएको छ। रुसले अहिले छिमेकी डोनेट्स्क क्षेत्रका सहरमा आक्रमण तीव्र पारेको छ। गएको फेब्रुअरी 24मा युक्रेनमा आक्रमण गर्नुअघि पुटिनले लुहान्स्क र डोनेट्स्कलाई स्वतन्त्र राज्यको रूपमा मान्यता दिनुभएको थियो। रुस समर्थित पृथकतावादीले त्यहाँ सन् 2014मा विद्रोह सुरु गरेका थिए। त्यसै वर्ष रुसले क्राइमिया प्रायद्वीपलाई आफ्नो देशमा गाभेको थियो। खबरको अन्त्यमा खेल खबर। नेपालले क्यानाडाको राष्ट्रिय क्रिकेट टोलीसँग आज पहिलो एक दिवसीय श्रृङ्खला खेल्दैछ। खेल किङ सिटीमा बेलुका 8:45 बजे सुरु हुनेछ। सन्दीप लामिछानेको कप्तानीमा नेपालले क्यानाडासँग आज र भोलि दुई खेलको एक दिवसीय श्रृङ्खला खेल्नेछ। क्यानाडाले साद बिन जाफरको कप्तानीमा हिजो 14 सदस्यीय टोलीको घोषणा गरेको छ। यसअघि क्यानाडा पुगेको नेपाली टोलीले स्थानीय क्लब ओन्टारियोसँग दुई अभ्यास खेल खेलिसकेको छ। नेपालले टी20 अभ्यास खेलमा ओन्टारियोलाई 55 रन र एक दिवसीय अभ्यास खेलमा 69 रनले हराएको थियो। क्यानाडामा दुई एकदिवसीय खेलपछि नेपाल स्कटल्यान्ड जानेछ। नेपालले स्कटल्यान्डमा विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खला खेल्नेछ। नेपालले असार 27 र 32 गते नामिबियासँग तथा असार 29 र साउन 1 गते स्कटल्यान्डसँग खेल्नेछ। अङ्क तालिकामा नेपाल 16 खेलमा 7मा जित, 8मा हार र 1 खेलमा बराबरीका साथ 15 अङ्कसहित 5औं स्थानमा छ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।